अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो एउटा समृद्ध जीवन। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित तथा सबैलाई स्वागत आजको साप्ताहिक सत्सङ्ग। सधैँ जस्तै आजको दिन जनवरी 3 को दिन एउटा विषय परेको छ र त्यसको शीर्षक छ अ प्रोस्परस लाइफ, एउटा समृद्ध जीवन भन्ने अनुवाद नेपालीमा हुन्छ। जीवन जुन हामी शब्द प्रयोग गर्छौँ त्यसको अर्थ हरेक पटक हामीले आफ्नै हिसाबले फरक फरक लगाइराखेका हुन्छ। मेरो जीवन यस्तो छ भनेर भन्दाखेरि अथवा मैले जीवनमा धेरै गरेको छु अथवा मैले जीवनमा धेरै पाएको छु, म समृद्ध छु भन्ने अर्थमा धेरैजसो परिवेशमा यसको अर्थ आर्थिक उन्नति, आर्थिक समृद्धि अथवा भौतिक सुख सुविधाले भरिपूर्ण जीवन भन्ने अर्थ पो लाग्छ सामान्य अर्थमा। तर समृद्धि भनेको मोटामोटी आजभोलि यो प्रस्पेरिटी भनेर हामी यो गुगललाई, एआईलाई अथवा हाम्रो पुरानो डिक्सनरीहरूमा पनि हेऱ्यौँ भने यसको फरक फरक परिवेशमा जेमा पनि समृद्धि, शान्तिमा पनि अलि पुष्टता आयो भने, सन्तुष्टिमा पुष्टता आयो भने, आनन्दमा पुष्टता आयो भने र शरीर र मन अत्यन्त स्वस्थ अनुभव गरेर यो संसारमा जस्तो सुकै अवस्था आए पनि म आनन्दित रहन सकिराखेको छु भने त्यसलाई समृद्धि भन्ने गरेको पनि पाइन्छ। र यो भूमिका गर्दै गर्दा हामी बुझ्न सक्छौँ कि म यो किन भनिराखेको छु, किनभने हामी आध्यात्मिक एउटा चर्चामा छौँ। जीवन समृद्ध चाहिन्छ, भौतिक सुख सुविधा चाहिन्छ, तर त्यसको आधार भनेको शारीरिक र मानसिक सबलता अथवा उत्कृष्टता, भरिपूर्ण सामर्थ्य सहितको रिसोर्सफुलनेस भनेर भन्छ, त्यो चाहिँ समृद्धि हो। मैले के कमाएको रहेछु, मैले मान्छे कमाएको रहेछु भनेर भन्छन् मान्छेले, किनभने भौतिक सुख सुविधाले कुनै पनि बेला हामीलाई धोका हुन सक्छ, तर धेरै व्यक्तिहरूसँग आफ्नो सानिध्य छ, उहाँहरूलाई मैले बेला मौकामा मैले पनि सहयोग गरेको छु, हामीमा सद्भाव छ, सहकार्य छ भने त्यसलाई रिसोर्सफुल र त्यही रिसोर्सफुलनेस, त्यो स्रोत साधन यदि हामीले आफ्नो व्यक्तित्व, आफ्नो कर्मले, आफ्नो स्वभावले कमाएका रहेछौँ भने त्यो समृद्धि उल्लेख्य समृद्धि हो, त्यो समृद्धि उल्लेख्य समृद्धि हो। त स्वामीजी यहाँ हामीलाई त्यो पाटो जुन समृद्धि भन्दाखेरि हामी घरिघरि छोड्दो रहेछौँ, त्यो पाटोलाई सम्झाउन खोज्दै हुनुहुन्छ आजको विषयमा। एउटा समृद्ध जीवन भनेको के हो त्यसलाई नै अर्थ्याउँदै हुनुहुन्छ। उहाँकै शब्दमा हामीहरू लिन्छौँ र उहाँकै शैलीलाई हामी व्याख्या गर्छौँ। स्वामीजीले यो सब यो जुन भन्दै हुनुहुन्छ यहाँ, यसलाई अलि गम्भीर रूपमा सचेत भएर यसलाई बुझ्ने कोसिस गरौँ। कुनै बालक, कुनै शिशु स्वस्थ जन्मिन्छ र ऊ बुद्धिमान हुँदछ हुर्किँदै जाँदाखेरि, अथवा ऊ कुशाग्र हुँदै जाँदछ भने त्यसको आधार हामीले खोज्न थाल्यौँ भने धेरै हकमा उसका मातापितासँग जोडिन्छ।
स्वस्थ शारीरिक स्वस्थता र मानसिक तीक्ष्णता, कुशाग्रता र जोडिन्छ भन्ने यस अर्थमा कि त्यो बालक जन्मिनुभन्दा पहिलाको माता पिताको अवस्था, स्वस्थ आमा बुबाबाट नै स्वस्थ सन्तान जन्मिन्छन् भन्ने अर्थमा यो आएको छ। यो आजको समयमा अझै सान्दर्भिक हुन आएको छ। आज हामी 21औँ शताब्दी भन्दै आएका छौँ। हामी अघिल्लो शताब्दीको कुरा गरौँ कि एउटा व्यक्तिको शारीरिक म्याचुरिटी कति बेला आउँदछ, जति बेला उसको बौद्धिक तार्किक क्षमता पनि त्यसै गरी परिष्कृत हुँदै गएर त्यसलाई लगभग लगभग उसको व्यवहारमा उसले उतार्न थाल्दछ। अर्थात् एउटा सामान्य 16, 17, 18, 20 वर्षको व्यक्ति शारीरिक रूपले स्वस्थ हुन्छ, आफ्नो वातावरणमा शारीरिक परिश्रम गरेर, त्यस्तै खालको सामान्य शिक्षाबाट र आफ्नो स्वाभाविक जुन संस्कार छ, सामाजिक संस्कार, त्यसलाई बुझ्दै बुझ्दै ऊ अगाडि बढेको हुन्छ। संसारको त्यति उपस्थिति उसको अगाडि छैन, सामान्यतया घरतिरै रहेको छ, धेरै पर पुगेको छैन। उसको अनुभव, उसको संस्कार, उसको शारीरिक र मानसिक जुन विकास छ त्यो चरणबद्ध रूपमा स्टेप बाई स्टेप यो संसारको उसको जस्तो खालको संसारप्रतिको अन्तर्क्रिया छ त्यसैसँग म्याच गरिराखेको छ। त्यति बेलासम्म उसले परिपूर्णता आफ्नो शारीरिक स्वास्थ्यमा प्राप्त गरिसकेको छ, मानसिक स्वास्थ्यमा प्राप्त गरिसकेको छ, तार्किक क्षमता त्यसै गरी प्राप्त गरेको छ। तर आजको समय थोरै फरक हुँदै गएको छ। आज शारीरिक र मानसिक क्षमता पूर्ण रूपमा सबल रूपमा विकसित हुनुभन्दा बढी मात्रामा, रिलेटिभली बढी मात्रामा त्यो व्यक्तिको संसारसँगको अन्तर्क्रिया बढिसकेको छ। अति धेरै सूचनाको इन्टरफेस जुन हामी भन्छौँ, सूचनासँग उसको सानिध्य भइसकेको छ। संसारभरिका जे पनि घटनाक्रम छन्, जस्तो किसिमको बदलाव आफूसँग कतै देशको भूगोलले नजोडिएको राष्ट्रको चिज पनि र आफ्नो संस्कृतिसँग पटक्कै नमिल्ने चिजहरू पनि उसको दिमागमा हालिएको छ, हालेका छन् र त्यसप्रतिको पहुँच उनीहरूमा पुगेको छ। अब राम्रो अर्थमा भन्ने हो भने वैज्ञानिक सोचको पनि विकास हुने सम्भावना बोकेको छ। नराम्रो हुने हो भने जुन स्वाभाविक शारीरिक र मानसिक प्रकृति प्रदत्त जुन विकास हो, प्रकृतिले हुटहुट्याएर जुन विकास गर्ने हो चरणबद्ध रूपमा समन्वय राख्दै, त्यो कहीँ न कहीँ भत्किने अवस्थामा पुगेको छ। किनभने कुनै पनि चिज झ्वाट्ट अगाडि बढ्यो भने, स्पिड बढी भयो भने एक्सिडेन्टको खतरा हुन्छ। सबै सामाजिक परिवेश, परिस्थिति, व्यक्तिको त्यो आफ्नो संस्कारप्रतिको भिजाइ र उसको जिम्मेवारी वहन गर्नको लागि जुन आवश्यक जुन जानकारी, समझदारी जुन आउनु पर्दछ, त्यो नआइकनै उसमा धेरै किसिमको सूचना प्रवाहसँग उसको सानिध्य बढ्दछ भने एउटा केही चिजको दखल बढी छ। कहाँ पर्छ त्यो दखल? मनमा पर्दछ। सङ्ग्रह त हो र मनमा जे भण्डारण हुन्छ सूचना थाहा पाएर अथवा नपाएर, त्यसैको आधारमा मानिसले त्यसपछि गर्ने तर्कहरू जन्मिन्छन्, त्यसैको आधारमा निर्णयहरू बन्दछन्। एउटा अनुसन्धानमै पनि भेटिसकियो र धेरैजनाले अहिले विभिन्न ठाउँमा रिसर्च गर्दाखेरि एउटा चिज हामीलाई जानकारीमा आउँछ। त्यो के भने हामी 60-70को दशकमा, 80को दशकमा ब्रेन वेभको जति बेला अनुसन्धान सुरु भयो, माइन्ड वेभ्सको, त्यति बेला हामी के भन्दथ्यौँ, पहिलो 6 महिनादेखि 2 वर्षसम्म डेल्टा फ्रिक्वेन्सी नजिक, मतलब 0 to 3, 1 to 3 frequency, त्यो साइकल्स पर सेकेन्डमा ब्रेन वेभ नाप्दाखेरि त्यति भेटिन्थ्यो भने अति शान्त, सजग, सबैतिरबाट कौतूहलताले हेर्ने। त्यसपछि यो 2 वर्षदेखि 6 वर्षको उमेरसम्म त्यसपछिको अझै बढी साइकल्स पर सेकेन्ड भनेको 6-7 सम्म अथवा 8सम्म भनेको थिटाको फ्रिक्वेन्सी। त्यसपछि 8देखि 12सम्म भन्थ्यौँ अल्फाको स्थिति। अनि 12 पछि, 12 वर्षको उमेरपछि हामी के भन्थ्यौँ, 11-12 वर्षको पछि बिटाको फ्रिक्वेन्सी। भने आज हामी के भन्दैछौँ, हामी सुन्दै बोल्दै अन्तर्क्रिया गर्दै गरेको अवस्था बिटाको फ्रिक्वेन्सी हामी भन्छौँ, त्यसलाई अलि विचलित भएको अवस्था, अशान्त भएको अवस्था भन्दछौँ। र हामी के गर्न खोजिराखेका छौँ, ध्यानबाट अल्फामा पुग्न खोजिराखेका छौँ, लोवर अल्फामा पुग्न खोजिराखेका छौँ, जुन केही दशक पहिले 8-10 वर्षको बच्चामा स्वाभाविक रूपमा त्यो शान्ति तर कौतूहलता र सबै चिज जानेर म केही सिक्ने जुन एउटा शान्तपूर्ण उसमा रहन्थ्यो, आज त्यो उमेरको जुन फ्रिक्वेन्सी र उमेरको दाँच्दाखेरि एउटा बालक 8-9 वर्षको हुँदा उसमा बिटा फ्रिक्वेन्सी देख्न थालिएको छ। धेरै जसो रिसर्चहरूमा त्यसै गरी देखिन्छ। भनेको पहिला मान्छे संसारसँग सम्पर्कमा आएर सूचनाको भारीले, भारी त नभनौँ, सूचना धेरै प्राप्त भएपछि त्यसलाई कसरी छुट्याउने भन्ने तार्किक क्षमता डेभलप गर्नलाई उसले जति प्रेसर आफूमा बिल्ड, म यो गर्छु भनेर जुन प्रतिस्पर्धा अथवा भनौँ त्यसलाई केलाउने जुन आफ्नो शक्ति लगाउँथ्यो त्यो बिटा, किनभने धेरै सूचनाहरू केलाउँदाखेरि हामी बिटामा हुन्छ, त्यसैलाई अशान्ति भनिएको। पहिला 12 वर्षपछि त्यो अवस्था आउँथ्यो भने अहिले त्यति धेरै सूचना 8-9 वर्षमै आएछ। त्यसको अर्थ त्यही हो। कतै कतै के पनि भनिन्छ भने 6-7 वर्षको बच्चामा, किन हामीलाई थाहा छ कि सबैको मिडिया, टिभी, मोबाइल र यो सोसल मिडियाबाट 5-6 वर्षको बच्चाहरूमा जुन सूचनाको भण्डारण हुन्छ त्यो ती 20, 25, 30 वर्ष पहिलाको मान्छेको 12-13 वर्षको उमेरमा हुने सूचनाको भण्डार उसमा पुगिसकेको छ। र त्यो सूचनाको भण्डार हामीलाई थाहा छ कि कुनै व्यक्ति पनि परिपक्व नभइकन, म्याचुरिटी नआइकन, परिपक्व नभइकन त्यसमा अलिकति एक्स्ट्रा भारी भयो भने त्यो हामी गर्व मान्ने कि त्यसलाई भार मान्ने र त्यसमा दुखी हुने, त्यो हामी आफै स्पष्ट हुन सक्छौँ आफ्नै तर्कले। त यो सबै अवस्थामा समय जुन परिस्थिति बदलिराखेको छ, हामीले यो चिज याद गर्नुपर्दछ कि जुन पहिला पहिला 16 संस्कार भनेर हामीले भन्छौँ, यो हिन्दू उसमा चाहिँ 16 संस्कार भनेर गर्भाधान संस्कारदेखि लिएर मृत्यु संस्कार, यो बच्चाको जन्म संस्कार, बच्चा गर्भमा आउनेदेखिको संस्कार जुन छ, चुडाकर्म, यो उपनयन संस्कार, अनि विवाह, यस्तै यस्तै गरेर 16वटा छन् मृत्यु संस्कारसम्म। यसमा एउटा महत्त्वपूर्ण संस्कार स्टार्टिङ पहिलो नम्बरमा के छ, गर्भाधान संस्कार। बच्चा को प्रादुर्भाव हुनुभन्दा अगाडि नै संस्कार भनेको बुवा आमाको मनस्थिति, शारीरिक सबलता, सबै चिजलाई ध्यान दिएर यसमा ध्यान पुर्याउनु पर्छ है भन्ने खालको त्यसले सूचना प्रवाह गर्दछ। एउटा तिमीहरू विवाह भयो, श्रीमान श्रीमती भयो, अब अर्को संसारमा अर्को व्यक्ति ल्याउनु पर्दछ भन्दा पहिल्यै तयारी, एउटा व्यक्ति जन्मिनुभन्दा पूर्व उसको मातापिताले गर्ने तयारी। तर त्यो तयारी अबको जेनेरेसनमा किन सम्भावना कम हुँदै गएको छ? किनभने ऊ यति धेरै सूचनासँग ऊ भिजेको छ र विभिन्न किसिमका संस्कृतिहरूबाट उसमा दखल परेको छ। उसले त्यो तयारीको जुन पुरानो संस्कार छ त्यसको बारेमा जानेकै छैन भने हतारमा, अन्यलमा, एङ्जाइटी भन्छौँ नि हामी, एङ्जाइटी, यो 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 यस्तोमा चाहिँ उसले एउटा नयाँ जन्मको लागि तयारी त के भनौँ, तयारी त उसले सोचिरहेको हुन्छ, तयारी गरिरहेको छु, तर अर्को यो संसारमा संसार चलाउनुको लागि प्रकृतिको हुटुटुले जुन हामीलाई नयाँ सन्तति जन्माउनको लागि हुटुटी प्रेरणा दिएको छ, त्यो हठात भएको निर्णय जस्तो, बिना तयारी भएको जस्तो, आफू अस्वस्थ भए पनि स्वस्थ अथवा भने बडा राम्रो कुनै भनौँ सन्तानको आवश्यकता जस्तो, अथवा जसरी भए पनि एउटा सन्तान चाहियो भन्ने खालको जस्तो, यस्ता निर्णयहरूबाट सन्तान जन्मिन थाले भने तिनीहरूको शारीरिक र मानसिक स्वास्थ्य सही हुँदैन कि, त्यो प्रश्न उब्जेको छ। र हामी खासमा गाईबस्तु र उहरू हेर्छौँ, हामी कसरी नयाँ वस्तु, नयाँ गाईबस्तुहरू अथवा भनौँ भेडा बाख्राहरूको नस्ल भनेर भन्छौँ हामी, राम्रो सबैभन्दा स्वस्थ दुईटाको मिटिङ गराउँछौँ। तर त्यो चिज मानिस धेरै सोच्ने प्राणी भएको कारणले गर्दा यो आफैले आत्मनिर्णयको अधिकार भन्छौँ नि हामी, सबैको आत्मनिर्णयको अधिकार हो, तर यसमा सजग बनौँ। हामी आध्यात्मिक जो प्राणी छौँ उनीहरू कमसेकम अल्फा स्टेटमा शान्त तर सबल निर्णय शक्ति भएका मानिसहरू र स्वस्थ मानिसहरूबाट उत्पन्न हुने सन्तानहरू सही हुन्छ भनेर चाहिँ बुझौँ कमसेकम। र त्यही अर्थमा स्वामीजीले भन्दै हुनुहुन्छ, जुन प्रणाली छ शारीरिक व्यायाम र यो ध्यानको मनवलक्कलाईमा, मनवलक्कलाई भनेको हाम्रो सरलीकृत कुण्डलिनी योग प्रणाली, यो प्रणालीको अभ्यास गर्नेहरूले सजिलैसँग शारीरिक स्वास्थ्य र मानसिक सबलता प्राप्त गर्न सक्छन्, स्थिरता प्राप्त गर्न सक्छन् र यो संसारमा जे पनि आफू कार्य गरिराखेका छन् त्यो सही किसिमले गर्न सक्छ। यसमा आफूले गर्ने सामान्य कार्यहरू पनि परे र अर्को जुन ठुलो जिम्मेवारी हो सन्तति अगाडि बढाउनु, पुस्ता अगाडि बढाउनु, त्यसमा पनि सही किसिमले अगाडि बढाउन सक्छ। त्यही भएर शारीरिक स्वास्थ्य एउटा बालकको बच्चैदेखि जस्तो स्वास्थ्य चाहिँ पछि त्यस्तै हुने हो, तर बच्चैको स्वास्थ्य केमा डिपेन्डेन्ट भयो भने मातापिताको स्वास्थ्यमा, शारीरिक र मानसिक। र त्यो नभइकन पछिको समृद्धि जुन भनिराखेका छौँ त्यो लगभग हामी बडा सुपरफिसियल सतही कुरा गरेको जस्तो हुन्छ भौतिक समृद्धि। किनभने भौतिक समृद्धि छ, इन्जोय गर्न पाइएन भने, भोग गर्न सुख छ, भोग गर्न सके त के को सुख? सुख भोग भनेर भन्छौँ, त्यो त सँगै आउनु पर्यो त्यो दुईटा शब्द, अनि बल्ल त्यो व्यक्तिले कमाएको अथवा आर्जन गरेको त्यसको अर्थ रहन्छ। यहाँ स्वामीजी सिधा प्रष्ट शब्दमा भन्दै हुनुहुन्छ कि शारीरिक व्यायाम र ध्यानलाई पारिश्रमिक नपाइने खालको हाम्रो जबरजस्तीको यो समयको बर्बादी भन्छौँ, यो पारिश्रमिक नपाइने खालको कर्म भनेर बुझ्न हुँदैन। र त्यसै कारणले यसलाई मसँग त टाइमै छैन, अफिस जाने कि म ध्यान गर्ने, मेरो काम गर्ने कि म एक्सर्साइज गर्ने, यो भनेर छोड्न हुँदैन। किनभने त्यही जुन चिज छोडेका छौँ त्यो पछि गएर जब बिरामी भइन्छ अथवा एउटा समय आउँछ जति बेला भन्छ ए यो गरेको भए, सही खानेकुरा टाइम टेबलमा उठेको भए, टाइम टेबलमा हिँडेको भए, टाइम टेबल मिलाएर पढ्ने लेख्ने गरेको भए र समय चाहिँ ध्यान र व्यायामलाई पनि दिएको भए तपाईँलाई आज यो भनौँ बिरामी हुनु पर्दैन थियो होला, रोग लाग्दैन थियो होला, अथवा औषधि कम खाए पुग्थ्यो होला। यी चिजहरू पछि आउँदछ। त्यही भएर बेलैमा यो हामी के भन्छ, यो व्यायाम र ध्यान अर्थात् शरीरको हेरचाह र मनको हेरचाह गर्नलाई हामीले पारिश्रमिक पाइँदैन, यो गरेर मलाई के योभन्दा त अर्को चिज महत्त्वपूर्ण छ भनेर छोड्दै गयौँ भने त्यही नै कारण हुन्छ अशान्तिको, दुःखको। र त्यो गऱ्यौँ भने हामी बाटो बाटोमा जे पनि समस्या आउँछन्, शान्ति र खुसीको चाहनाले हामीले गरिराखेको कर्ममा लाग्नबाट जे पनि समस्या आउँछन् त्यसलाई हामी सजिलै हटाउन सक्छौँ। कुनै पनि मान्छे भागदौडमा लागेको छ, उसले एउटा जुन समृद्धि अघि हुनु आर्थिक ठाउँमा केही अडचन बन्छ भने के बन्छ? हामी यसो हेऱ्यौँ भने घरमा कोही बिरामी भयो, आफै बिरामी भयो, फलानु भयो, 10 दिन जान पाइएन, त्यति बेला 10 दिन छोडेको सबै बिगारिदिए, शब्दहरू धेरै सुन्न थाल्छौँ। त्यो कारण के हो भनेपछि आफ्नो आफ्नो शारीरिक र मानसिक जस्तो खालको स्वस्थता छ, स्वास्थ्य छ र आफ्नो परिवारको जुन स्वास्थ्य छ, त्यसले उसको आर्थिक समृद्धि, आफ्नो व्यक्तिगत जुन चाहना छ त्यसलाई कहीँ न कहीँ जोडिएको छ यो चिज। त्यो पारिश्रमिक अथवा त्यो जुन आफूले प्राप्ति छ उसले सोचेको, त्यो कहीँ न कहीँ जोडिएको छ र जोडिएको छैन। म पारिश्रमिक पाउँदिनँ, म चाँडै उठेर के हुन्छ, मैले व्यायाम गरेर के हुन्छ, मैले ध्यान अथवा प्रार्थना गरेर के हुन्छ भनेर प्रश्न गऱ्यौँ भने अलि उत्तर ढिलो आउँछ, तर अवश्य आउँछ। उत्तर अलि ढिलो आउला तर अवश्य आउँछ। हामी आफ्नो बाहेक अरूलाई पनि, आफ्नो वरिपरि पनि के भइराखेको छ भनेर हेरेर सिक्नु बुद्धिमत्ता हुन्छ। आफैमा एक्सपेरिमेन्ट गरेर आफ्नो जीवन बर्बाद गर्नु बुद्धिमत्ता हुँदैन। त्यही भएर जुन एउटा ट्रान्जिसन छ, पुस्ताहरूको एउटा ट्रान्जिसन छ, एकपछि अर्को जुन त्यो सन्धि समय भनेर भन्छौँ, त्यो जुन सन्धि समय छ त्यसलाई व्यवस्था गर्न हुँदैन। अचानक कुनै घटना हामीले घटना घटाउन खोज्यौँ अथवा भनौँ छलाङ मार्ने भनेर भन्छौँ, जुन उफ्रिन खोज्यौँ भने त्यो 100मा केही मान्छे त पक्कै सफल होला, तर धेरै मान्छे एउटा सफल भयो भनेर लाग्दाखेरि त्यो सन्धिलाई म्यानेज, सन्धिको काल जुन छ त्यसलाई म्यानेज गर्न, त्यसलाई व्यवस्थापन गर्न सबैले सक्दैनन्, किनभने त्यही नै नियम हो। यो प्रकृतिको जुन प्रक्रिया छ नि, फेनोमेनन, त्यो बडा लयबद्ध छ। लयभन्दा लयलाई उछिन्ने र लयभन्दा पछाडि हुने दुईटैको सम्भावना यो संसारमा छैन। त्यही भएर पुरानोलाई बुझेर समन्वय राख्दै अगाडिको जति पनि विकास छ, समृद्धितर्फ लैजाने भौतिक विकास पनि छ, त्यसलाई अँगाल्दै जानु पर्दछ। नअँगाल्नु भनेको होइन, तर त्यही मात्रै सत्य हो भनेर आफ्नो पछाडिको हिस्ट्री भन्छौँ नि हामी, हाम्रो इतिहास छोडिदिनु। इतिहास के को? जीवन विकास क्रमको इतिहास, हाम्रो सामाजिक व्यवहारको इतिहास, संस्कृतिले हामीलाई छापको रूपमा जुन गिफ्ट दिएको छ, हामी भित्रै जुन छापको रूपमा हामी भन्छौँ नि जेनेटिक सेन्टर, ट्रेजर हाउस, त्यो ट्रेजरलाई व्यवस्था गर्दै त्यत्रो सम्पत्ति हामीले जुन बोकेका छौँ त्यता नहेरेर अर्को गौण चिजलाई अथवा भनौँ अर्को चेरी अन the cake, अर्को केही चिज एकदम टल्किराखेको छ, चम्किराखेको छ, त्यसको पछाडि मात्रै लाग्यौँ भने कहीँ न कहीँ त्यो विरोधाभास देखिन्छ र दुःखको कारण बन्न पुग्दछ। र एउटै जीवन छ, यो जीवनमा आफैमाथि एक्सपेरिमेन्ट गरेर सबै चिज थाहा पाउने हो भने यो जति जन्म लिए पनि हामीले सत्यको नजिक पुग्न गाह्रो हुन्छ र त्यो आनन्द जुन छ त्यो प्राप्त गर्न हामी सक्दैनौँ। यहाँ स्वामीजी भन्छ किन महत्त्वपूर्ण छ स्वास्थ्य, शारीरिक स्वास्थ्य र यो, किनभने हामी पनि खाना खान्छौँ, केही गर्छौँ, फेरि जुठो भाँडा त माझ्नु पर्यो, भोलि फेरि पकाउनु पर्यो, फेरि खानु पर्यो। त ध्यान र जुन हाम्रो व्यायाम छ त्यो किन महत्त्वपूर्ण छ? किनभने आज दिनभरि हामी केही कर्ममा, शारीरिक परिश्रममा लागेका छौँ, मानसिक परिश्रममा लागेका छौँ, संसारभरि विभिन्न मान्छेसँग अन्तर्क्रिया गरेका छौँ, सिधै भेट पनि हुनु पर्दैन। आजकल त अघि भने जस्तै जम्मै मोबाइल छन्, फोनमा कुरा भइराखेको छ, देखिदेखिकन भइराखेको छ। चिठी पत्र भए पनि केही दिन मान्छे शान्त हुन्थ्यो। वेटिङ भन्ने जुन धैर्यताको कमी छ, अधीर छ मान्छे। र त्यो अवस्थामा विभिन्न चिजहरू हामीले सङ्ग्रहित गर्छौँ मनमा, र ती सङ्ग्रहित गरेका चिजहरू धेरैजसो काम लाग्ने छैनन्। हामीलाई थाहा छ धेरैजसो एभिडेन्स र किताबहरूमा न्युरोसाइन्सका रिसर्चहरूले 95% चिजहरू दोहोऱ्याइराखेका हुन्छौँ र तिनीहरूमा मध्ये पनि अधिकांश गलत नै हुन्छन्, हामीलाई केही सहयोग नगर्ने, अथवा गलत बाटोतिर लैजाने हुन्छ, दुःख दिने खालका हुन्छ। भनेपछि ती सबै त नयाँ फोहोर जुन आज दिनभरिमा सङ्कलन गरियो त्यसलाई आजै बेलुका माझेर सफा गरेर फ्याँकेर भोलिको लागि त तयार त हुनु पर्यो। शरीर जुन परिश्रम गरेर थाकेको छ त्यसलाई केही व्यायाम अनि जुन रेस्ट, जुन रिजुभिनेसनको, जुन रिल्याक्सेसनको व्यायामहरू छ ती गरेर यसलाई फेरि पुनर्ताजगी त गर्नु पर्यो। फेरि त हिँड्नु चाहिँ यो जीवन दिइएको छ कर्म गर्नको लागि। कर्मयोग नै जीवन हो, तर कसरी? स्वस्थ शान्त भएर। स्वामीजी भन्दै हुन्छ, जसरी त्यो भाँडा माझेर हामी तयार गर्छौँ, हाम्रो ड्युटी होइन, कर्तव्य होइन, हामी कर्मयोगी होइन, हामी कर्तव्य छैन हाम्रो शरीर र मनलाई फेरि भोलिको लागि तयार गरेर प्रयोग गर्नको लागि हामीले सही किसिमले राख्ने हाम्रो कर्तव्य होइन आफैप्रति। हामी धेरै चिज चाहना, इच्छा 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 गरिरहेका हुन्छ, यो गर्छु, त्यो गर्छु, फलानु गर्छु। एक त बच्चैदेखि के बन्छस् भनेर जुन यो बन्छु भनेर रटाउने थियो पहिला पहिलाको समयमा, अहिले रटाउनै पर्दैन। 6-7 वर्षदेखि त्यो बाबाआमाले नदेखेको नचिनेको चिजहरू पनि यो बन्छु भन्ने अवस्था भइसक्यो। मोबाइल र उसको साधनले त्यो सोध्नुपर्छ बुवा आमालाई पनि छोराछोरीसँग यो के हो त। त्यो अवस्थामा यदि त्यति ठुलो आफूले इच्छा राख्ने हो भने त्यसको जुन आधार हो जसमा बसेर यो जुन भनौँ न हामी उडान भर्दछौँ त्यो त सही हुनु पर्यो होला। र त्यो सही राख्नको लागि हामी के गरिराखेका छौँ हामी सबैले मनन गर्नुपर्दछ। र यदि हामी एउटा समयमै हामीले यो गऱ्यौँ र हामीले गर्ने गरेको अरूले देख्न पाए भने ती व्यक्तिहरूले पनि प्रश्न गर्लान्, तपाईँले यो कसरी गर्नुभयो? देखेर सिक्दछ मान्छे, भनेर भन्दा पनि। त्यही भएर कोही सिक्न चाहन्छ भने के हो भनेर भनेर प्रश्न गर्दाखेरि उत्तर दिँदा बढी भित्र आफूभित्र छिर्छ। कसैलाई नसोधिकन, प्रश्न नगरिकनै हामी केही चिज त्यसको बारेमा, त्यो टपिकको बारेमा भन्यौँ भने धेरै मान्छेले त्यो पचाउँदैन। त्यो दोष तयारीको हो, त्यो व्यक्ति तयार छैन। तयार किन छैन त्यसको ब्याकमा जाउँ, किनभने उसले त्यो परिवेश प्राप्त गरेको छैन, अथवा त्यो परिवेशमा जो अरू व्यक्तिहरू छन् उनीहरू पनि त्यस्तै खालका छन् जसको छाप उनमा परेको छ। भने यो समग्रमा सामाजिक रूपमा, सामूहिक रूपमा पनि यसलाई कसरी यसमा हामीले प्रभाव पार्ने गरी, राम्रो प्रभाव पार्ने गरी काम गर्न सकिन्छ त्यो गरौँ। तर हरेक चिज सुरुवात हुन्छ व्यक्तिबाट, आफैबाट। हामी बदलिँदैछौँ भने हामी त्यसै गरी सफा आफ्नो शरीरलाई तन्दुरुस्त राख्ने गरी व्यायाम गर्दैछौँ, हामी हरेक दिन ध्यान गर्दैछौँ भने बल्ल हामीलाई अधिकार हुँदछ अरूलाई पनि सुनाउने, र बल्ल त्यसको प्रभाव अरूमा पनि पर्दछ। हाम्रो मनभित्र जुन चिज सबल रूपमा छैन त्यसको त्यो कुरा हामीले अरूलाई बताउन खोज्यौँ भने त्यसको प्रभाव कम पर्दछ। किनभने हामीलाई थाहा छ कि प्रभाव त विचारको पर्ने हो, बोली त सेकेन्डरी हो, जति डिप छ त्यसको प्रभाव पर्दछ। हामीलाई थाहा हुन्छ कि कोही मान्छेले मिठो बोल्यो, हेलो भनेर भन्यो, नमस्ते भनेर भन्यो भने त्यो भित्रबाट कसरी मुरमुरिएको छ, कुन बेला पिटौँ भनेर भनेको हामीलाई आभास हुन्छ। त्यो मान्छे रिसाई रिसाई पनि माथि माथि हाँसिराखेको छ हेर न भनेर भन्छौँ हामी। यो मान्छे कहिल्यै राम्रोसित मेरो बारेमा सधैँ कुरा काटेर हिँड्छ, तर अगाडि देख्दाखेरि मुस्काएर कुरा गर्छ भनेको त्यो मुस्काउनुको प्रभाव कति पर्छ? न्यून अथवा पर्दै पर्दैन। जुन उसको स्वभाव बनिसकेको छ, गुण बनिसकेको छ उसको त्यो दुर्गुण, त्यसको प्रभाव पर्दछ। त्यो कहाँबाट आयो? किनभने उसको अभ्यास गलत खालको छ, भित्र जे जम्मा छ गलत छ। मुखबाट जति राम्रो बोले पनि त्यसको प्रभाव कम पर्दछ। त्यही भएर यति अभ्यास गरौँ हामी ध्यान र व्यायामको कि त्यो भित्रैबाट हामी आफै परिवर्तित हुन थाल्दछौँ र हाम्रो प्रभाव पनि अरू व्यक्तिसँग कुरा गर्दा यसको बारेमा कमसेकम आफूले अभ्यास गरेको चिज र आफू बदलिएको चिज त्यसको प्रभाव बढी पर्दछ। र यो सबै चिज शरीर र मानसिक स्वास्थ्य नै वास्तविक खजाना हो, वास्तविक समृद्धि हो। यसमा टेकेर यो संसारमा जे पनि हामीले चाहना राख्दछौँ त्यो सबै हामी प्राप्त गर्न सक्दछौँ। प्राप्त गर्ने त त्यही मन, त्यो कुशाग्रताले हो। छैठौँ इन्द्रिय जति कुशाग्र हुन्छ, जति तर्क गर्न सक्दछ, त्यो त शान्त अवस्थामा बढी त्यो गर्न सकिन्छ। जुन यो गरौँ कि त्यो गरौँ गर्दा राइट चोइस लिन सक्ने, राइट डिसिजन गर्न सक्ने हामीमा कति बेला सामर्थ्य आउँछ? जति बेला शान्त हुन्छौँ, जति बेला हामी इन्ट्युसन, जुन ब्रह्माण्डीय जुन भावनाहरू, ब्रह्माण्डमा जे पनि हामीलाई सहयोग गर्ने सहयोगी विचारहरू छन्, त्यो लिन सक्ने अवस्थामा हामी हुन्छौँ। र शरीर यस्तो छ जुन थाक्दैन जति परिश्रम गरे पनि। हामी सुन्दछौँ, यो मलाई लाग्छ इन्फोसिसको चेयरम्यानले होला, म त 18 घन्टा काम गर्छु अथवा 16 घन्टा काम गर्छु, आजकल सबैजना त 5 बजेपछि अफिस छोडेर भाग्न हतार गर्छन् भन्दा उनलाई धेरै मान्छेले भने, मतलब नराम्रो किसिमले भने, हामीलाई पनि तिमी नै जति सम्पत्ति पाउने भए त हामी पनि गर्थ्यौँ होला। तर त्यो जुन यात्रा छ सुरुदेखिको, कसैले पनि त्यसमा कमेन्ट गर्न चाहँदैन। जुन यात्राबाट ऊ हिँडेर त्यहाँसम्म पुग्यो, त्यो त शारीरिक रूपमा यति स्वस्थ, मानसिक रूपमा यति स्वस्थ र क्लियर, क्रिस्टल क्लियर कि उसमा अशान्ति, एङ्जाइटी अथवा भनौँ त्यसको भार नै लाग्दैन। त्यो हिसाबले 18 घन्टा काम गर्नु भनेको त उसको लागि त आनन्द हो, किनभने मान्छे प्यासन, इच्छाएको चिजमा काम गर्दा कहाँ अप्ठ्यारो महसुस गर्छ, उसलाई त आनन्द आउँछ। यसै पनि हामी धेरैजसो मान्छे त 17-18 घन्टा उठेकै हुन्छौँ, सुत्ने त त्यही 6-7 घन्टा हो अथवा त्यही धेरै सुते 8-10 घन्टा हो। बाँकी समय जुन छ 10-12 घन्टा हामीले चाहेको चिज काम गर्दा अथवा भनौँ हामीले गर्न खोजेको चिज गर्दाखेरि हामी नथाक्ने, मानसिक रूपमा पनि नथाक्ने भनेको शान्त भएर, प्रष्ट भएर काम गर्न सक्ने भयौँ र शरीरले पनि त्यसमा साथ दिन सक्यो भने हामीलाई कुनै चिज भार जस्तो लाग्दै लाग्दैन। त्यसैले हाम्रो यो संसारमा पनि समृद्धिको बाटो खोल्दछ, त्यसैले हामी प्राप्त गर्दछौँ समृद्धि। र त्यो व्यक्तिले कुनै चिज भन्दाखेरि कोही मान्छे त्यसबाट प्रभावित हुन्छन्, ओहो गर्न सकिन्छ। केही मान्छे जो पहिले आफूलाई भनौँ न आफ्नो खुट्टामा बन्चरो हानिसकेका छन्, उनीहरू अझै अशान्त हुन्छन्, अझै अधीर हुन्छन्। यसले त मलाई नै भन्न खोजेको हो कि भनेको जस्तो लाग्दछ। तर एउटा सामान्य सिद्धान्त त पक्कै प्रष्ट हुन्छ कि शरीर र मन स्वस्थ नभइकन कुनै मान्छे यो 24 घन्टा काम गर्छु भन्ने खालको मनस्थितिमा पुग्न सक्दैन र संसारमा समृद्धि, आर्थिक समृद्धि पनि प्राप्त गर्न सक्दैन। स्वामीजी यो यसलाई बिट मार्दै भन्नुहुन्छ, रेगुलर नियमित रूपमा जुन अभ्यास गरिन्छ र अभ्यासको शब्दै हो नियमित, लामो समयसम्म कहिले नटुटाइकन गरिने यो शारीरिक व्यायाम, ध्यान र कायाकल्प यो जुन हामीले सिकेका छौँ, त्यसले हाम्रो शरीर, मन र आत्मालाई पनि, आत्मिक ऊर्जालाई पनि स्वस्थ राख्दछ। आत्मिक ऊर्जालाई पनि स्वस्थ राख्दछ भनेको हामीले आत्मनिरीक्षणको अभ्यासबाट ती गलत चिजहरूलाई हटाउँदै गइराखेका हुन्छौँ। अनि जुन आत्मा भनेको हामीलाई थाहा छ कि जीवन शक्ति, मन, छापहरू र अन्तर्निहित मूल चेत, र जब त्यो फोहोरहरू हट्दै जान्छ त्यो अन्तर्निहित मूल चेत एकदमै प्रकाशित हुँदछ र त्यही अवस्थामा हामी आफूलाई भन्दछौँ आत्मचेत प्राप्त गरेको अवस्था अथवा आत्माप्रति, आफ्नै आत्माप्रति जागृत भएको अवस्था, जागरुक भएको अवस्था। र त्यसैको प्रकाशमा यो संसारलाई हामी सही किसिमले हेर्न सक्छौँ र त्यो परमात्माप्रति जसले हामीलाई यति सबै चिज प्रदान गर्नुभयो, यो बुझ्न सक्ने क्षमता पनि प्रदान गर्नुभयो, उहाँप्रति अनुग्रहित हुन सक्छौँ। र यही अवस्था सबैभन्दा आनन्दको अवस्था हो। यही नै सही मानेमा समृद्धि हो, यही नै समृद्ध जीवन हो। यही मैले यो विषयलाई विराम दिन चाहे। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर साहब। आजको यो प्रवचन इन्ट्रेस्टिङ थियो। व्यायामबाट र मेडिटेसनबाट के फाइदा पाइन्छ र सोच्नेहरूलाई एउटा च्यालेन्ज जस्तो कि हामी हरेक चिजलाई यदि पैसाले तुलना गर्न खोज्यौँ र पैसा पाइन्छ कि पाइँदैन, यसबाट मलाई के पाइन्छ भनेर अनि झर्को मानेर त्यसलाई इग्नोर गर्दै गयो भने अन्ततोगत्वा त घाटा आफैलाई लाग्छ। हामी यसो हिस्ट्री हेर्दाखेरि हाम्रै आफ्नै समाजमा पहिलेको तुलनामा अहिले मेडिटेसन र व्यायाम भले त्यो भेरी प्रिलिमिनरी होस्, त्यसमा चाहिँ जोड छ। स्कुल जीवनदेखि नै अब त करिब रेगुलर हिसाबले सर्टेन व्यायाम गराइन्छ र कुनै कुनै संस्थाहरूमा त स्कुलको जीवनदेखि नै मेडिटेसन अलिक गराइन्छ। बच्चाको उमेरमा त खासै जति भने पनि अलि बल जोड गरिएन भने गर्दैन, किनभने ऊ त फ्री प्राणी हो, एकदम फ्री, ऊ आफ्नै ढङ्गले कुदिरहेको हुन्छ। उसलाई टाइम टेबलमा बाँधेर एउटा यसो गर भने भेरी डिफिकल्ट। जुन बेला बुझ्ने उमेर हुन्छ त्यस बेला यस कारणले गर्दैन कि यसबाट खासै फाइदा देख्दैन, हुन पनि हो। त्यो एजमा त मान्छे जनरली स्वस्थ हुन्छ, जनरली स्वस्थ हुन्छ, बडीले केही धक्का दिएको जस्तो लाग्दैन, कुनै पार्ट पूर्जा लुज भएको जस्तो लाग्दैन, म फिट छु मलाई किन चाहियो भन्ने हुन्छ, कुद्दै आफ्नै काममा कुदिरहेको हुन्छ, फुर्सद बेला मोबाइल लिएर बस्छ, टिभी हेर्छ, फेसबुक हेर्छ, तर चाहिँ मेडिटेसन एक्सर्साइज गर्दैन, त्यो चाहना छैन। हो, कसैलाई प्रब्लम पर्यो भने हजुर हामीले हेर्छौँ अनि खोज्छ, कहाँ छ विपासना, कहाँ छ ब्रह्मकुमारी, कहाँ छ पतञ्जलि, कहाँ के छ खोज्दै जान्छन्, तर थोरैजनाले, त्यो पनि किनभने प्रब्लम परेर जनरल त्यो रेगुलरिटी नआउने रहेछ। र स्वामीजीले भनेको सही, यसबाट प्रत्यक्ष फाइदा देखिँदैन, त्यसैले होला। जुन बेला यसको आवश्यकता महसुस हुन्छ अलरेडी लेट भइसकेको हुन्छ, त्यो बेला शरीरलाई चाहिँ बिचरा विक शरीरलाई जबरजस्ती धक्का मारेर एक्सर्साइज गरेर हाड बडीको मसल र त्यो हड्डीलाई चाहिँ हामी जुन गराउँछौँ कतिलाई गाह्रो पनि हुन्छ। मेडिटेसन भनेपछि प्र्याक्टिस नभएकोले ध्यान मन एकाग्र हुँदैन, चिन्तामा हुन्छ। तर त्यस हिसाबले अब कन्क्लुजन पनि राम्रो छ। यदि समृद्ध जीवन चाहियो, यदि समृद्धिको रियल परिभाषा बुझ्नु पर्यो भने यो चिजहरूलाई रेगुलर रूपमा मनन गर्नुपर्छ। हामी धन्य छौँ, हामी धन्य छौँ कि गुरुबाट जुन प्राप्त भएको छ सम्पत्ति, त्यो सबै हामी गरिरहेको छौँ। बस रेगुलरिटीको मात्रै आवश्यकता छ, रेगुलरिटी मेन्टेन गरौँ। धेरै राम्रो डाक्टर साहब, आजको यो बडा उपलब्धिमूलक र फाइदाजनक थियो आजको टपिक। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by, be blessed by. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामीहरू अन्तिम चरणमा छौँ। यसमा अनुभव र प्रश्नहरूको पालो छ, फ्लोर ओपन छ। कुनै साथीले केही भन्न चाहनुहुन्छ भने प्लिज। छैन भने साथीहरू, यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by, be blessed.